साथीहरू, सबैभन्दा पहिला त यो भिडियो हेर्नुस्। पहिला नासाका वैज्ञानिक थिए भने अहिले सांसद भएका छन् माननीय ज्ञानेन्द्र शाही।
उहाँ नासाले पनि स्कलरसिप दिएर नासामा पनि आउनुहोस् पढ्नको लागि भनेर चाहिँ उहाँ बोलाइएको व्यक्ति नासा।
म अडिटर थिएँ।
अडिटर हुनुहुन्थ्यो। कुन कम्पनीमा काम गर्नुहुन्थ्यो र के काम गर्नुहुन्थ्यो?
म बिग फोरमा गर्थेँ भारतमा, र मैले चाहिँ अडिट गर्थेँ र पहिलो मेरो अडिट चाहिँ इन्डियन सेनाको हतियारहरू चाहिँ कति थियो त्यसको अडिटमा परेको थिएँ।
म इन्डियामा पढिरहँदाखेरि एक ठाउँ जाँदाखेरि एकजना भारतीय यो हामी त्यो जर्नलहरूको यो भारतीय आर्मीहरूको अडिट पनि गर्थ्यौँ। यस्तै कुरा गरिरहँदाखेरि आप किधर के है भन्यो। मैले भनेको थिएँ म नेपालको हुँ भन्यो। नेपाली भी सीए होते ही भने के भने। सीए पढ्ने भन्ने बित्तिकैमा तपाईँको मैले सीए पढाएको पो हो त, पास त भएको छैन नि त। यही कुरा त फरक छ अरूमा र ममा। Objection, right place, right person. We are the needed for the Nepalese people, sir, in this the way, in this the way.
ल देख्नुभयो भने त हाम्रो माननीय ज्ञानेन्द्र शाहीको पृष्ठभूमि कस्तो थियो भनेर यो भिडियोले प्रष्ट पारेको छ। मैले हिजो माननीय ज्ञानेन्द्र शाहीको बारेमा एउटा भिडियो बनाएको थिएँ। भिडियो बनाए लगत्तै माननीय ज्ञानेन्द्र शाहीका दुई चारजना भरौटेहरू आएर मेरो कमेन्ट बक्समा मलाई तथानाम गाली गलोज गरेको छ। म यी भरौटेहरूलाई के भन्न चाहन्छु भने, हेर खाते हो, मैले हिजो के भनेको थिएँ? मैले भनेको थिएँ ज्ञानेन्द्र शाहीले जुम्लाका सोझा साझा जनतालाई चुनावमा ललाइ फकाइ गरेर चुनाव जितिसकेर सदनमा आइसकेपछि जुम्लाको जनताको आवाज बोल्नु पर्दैन भनेर प्रश्न गरेको थिएँ। त्यति पनि गर्न नपाउने? चुनाव ताका भने घर घरमा गएर के बाचा गरेका थिए ज्ञानेन्द्र शाहीले, हामीलाई थाहा छैन। तिमीहरू अहिले आएर यहाँ कमेन्टमा मलाई भुक्छौ। यिनीहरू सबै चाहिँ पालेका भाडाका टट्टुहरू हुन् जुन कमेन्टमा आएर मलाई गाली गलोज गर्ने। तर म डराउनेवाला छैन तिमीहरूको गाली गलोज खाते हो। साला भोसडीवालाहरू जे मुखमा आए त्यही गाली गरेको छ साला। अहिले तेरो ज्ञानेन्द्र शाहीले के गरेको छ सदनमा? अहिले सदनमा तेरो ज्ञानेन्द्र शाहीको काम भनेको जनताले भित्तमै पुर्याइदिएका पुरानो राजनीतिक दल, अलिकति बचेकुचेको राजनीतिक दलको बिडा धानेर सदनमा जनताको सरकारलाई गिराउने काम गरिरहेको छ। युवाको सरकारलाई भएको नभएको आरोपबाट आरोप लगाएर जनताको नजरमा गिराउने काम गरिरहेको छ। तर जनताले यो कदापि स्वीकार्दैन र जनताले पत्याउँदा पनि पत्याउँदैन। तिमीहरू जतिसुकै भाँडभैलो मच्चाए पनि जनतालाई अब प्रष्ट थाहा भइसक्यो कि ज्ञानेन्द्र शाही भनेको पुरानो राजनीतिक दलको गोटी भएर अहिले सदनमा काम गरिरहेको छ भनेर। साथीहरू, यस विषयमा तपाईँको धारणा के छ? आफ्नो राय कमेन्ट बक्समा लेख्नुहोला अनि भिडियोलाई सक्दो सेयर गर्नुहोला है, ताकि भरौटेहरूको दिमाग खुलोस्।